तपाईसँग म आज नेपाली समाजको मनोविज्ञान, त्यो मनोविज्ञानसँग जोडिएको कानुन, राजनीतिक पाटो, दर्शनसँग जोडिएका बहुआयामिक पाटोलाई केलाउने प्रयास गर्नेछु। सबभन्दा पहिले म कहाँबाट गएँ भने 20 वर्ष प्रधानमन्त्री भएर विभिन्न कालखण्डमा चलाएको नेपाली कङ्ग्रेस र झन्डै 15 वर्ष कम्युनिस्टहरूले प्रधानमन्त्री भएर चलाएका दुई ठुला पार्टी मिलेर सरकार सञ्चालन गरेका छन्। गणितमा भन्ने हो भने झन्डै 2/3 सरकार छ। त्यो सरकार सञ्चालन भएको 4 महिना पुरा भइसक्यो। तर जनस्तरको आँखाबाट हेर्दा न पुराना दल, न नयाँ दल, न दल नै नखोलेका स्वतन्त्र, न फरक विचार र दर्शन बोक्नेहरू कोही प्रति पनि आम जनताले मतक्क विश्वास गर्ने, ल है यसले हाम्रो भविष्य र देश बनाउँछ है भन्ने अवस्था चाहिँ किन सृजना भएको छैन?
यो चाहिँ गम्भीर एउटा सामाजिक राजनैतिक प्रश्न हो। नेपाली समाज यो 30 वर्षको दौरानलाई हेर्ने भने ज्यादै विभाजित समाज, एक्सट्रिमली डिभाइडेड सोसाइटी। यतिको विभाजित समाज अन्त खोज्न गाह्रो हुन्छ। त्यो विभाजित कुन कारणले छ भने राजनीतिक रूपमा विभाजन छ, सामाजिक रूपमा विभाजन छ, आर्थिक रूपमा विभाजन छ, सांस्कृतिक रूपमा विभाजन छ, विश्वासको रूपमा विभाजन छ र दृष्टिकोणमा विभाजन छ र नागरिकहरूको एउटा कन्सेन्सस, मुलुकलाई हेर्ने दृष्टिकोणमा विभाजन छ,
पक्का राष्ट्रियतालाई हेर्ने सन्दर्भमा समेत विभाजन छ।
विभाजन छ। र यो 30 वर्षमा दलहरूले गरेको उनीहरूका लागि उपलब्धि हो। किन उपलब्धि हो भने नागरिकहरू विभाजित भइसकेपछि दल र दलका नेताहरूले गरेका गलत कामको विरुद्धमा सशक्त रूपमा आवाज उठाउन सक्दैनन्, किनकि नागरिकहरू विभाजित छन्। तर त्यसले असर पुर्याउने काम चाहिँ समाजलाई गर्दछ, नागरिकलाई गर्दछ। त्यो समाजमा सिभिक सेन्स नै बाँकी रहँदैन। नागरिक नागरिक जस्तो हुँदैन, प्राध्यापक प्राध्यापक जस्तो हुँदैन, लयर लयर जस्तो हुँदैन, पत्रकार पत्रकार जस्तो हुँदैन, राजनीतिक राजनीतिक जस्तो हुँदैन। उसले आफ्नो भूमिका, आफ्नो इन्टिग्रिटीको काम नै गरिराखेको हुँदैन।
त्यसो भए वान लाइनमा भन्दा, एक वाक्यमा भन्दा समाज आवश्यकताभन्दा बढी विभाजित छ। विभाजनका रेसा र चिरा यति धेरै छन् कि यो बाहेकको अर्को समाजमा यति धेरै विभाजनका रेसाहरू खोज्यौ भने भेटिन्न। त्यस कारणले गर्दा आजको यो परिस्थिति बनेको हो।
त्यो एउटा फ्याक्टर भयो। र सँगसँगै अर्को फ्याक्टर के छ भन्दाखेरि नेगेटिभिटी। अहिलेको नेपाली समाजमा नकारात्मकता ज्यादै बेसी छ, हाबी छ। कोही पनि व्यक्तिले कुनै पनि विषयलाई सकारात्मक रूपमा हेर्नै सक्दैन। तपाईँ र मेरो अन्तर्वार्ता पनि कसैले सकारात्मक रूपमा बहुत कमले हेर्लान्, गाली गलौजको बौछार हुन्छ, उसको
तपाईँ जवाफ दिनेले मात्र होइन, म प्रश्न सोध्नेले पनि त्यत्तिकै गाली नै खाने हो,
त्यति नै गाली पाउँछ। समाज यस्तो भयो कि उसमा धैर्यता नै छैन। कुनै पनि विषयवस्तुमाथि उसले जस्टिस नै गर्दैन, उसले मुलुकका कुरा सुन्दै सुन्दैन र उसका एउटा बायस दृष्टिकोणहरू छन्। त्यो बायस दृष्टिकोणले उसले आफ्ना मतहरू राख्छ र उसले आफ्ना मत यसरी राख्छ कि उनी सबैभन्दा निर्णायक मत हो र उसको मत नै सबैभन्दा ठिक मत हो, हैन। त्यसैले अर्को पक्ष नेपाली समाजको अर्को एउटा देखिएको डरलाग्दो पक्ष भनेको नेगेटिभिटी दोस्रो, र तेस्रो र त्यत्तिकै डरलाग्दो पक्ष भनेको नलेजमाथिको इन्भियसनेस, नलेजप्रति नै घृणा, द्वेषको अवस्था छ। यहाँ नलेज चाहिँदैन, यहाँ पावरमा भए पुग्छ र पावरमा भएका मान्छेलाई चाकडी गरे पुग्छ। त्यसैले हाम्रो पार्टी सिस्टम, हाम्रो कल्चर कस्तो भयो भने कुनै व्यक्ति जो एउटा धनी व्यक्ति होला या राजनीतिक रूपमा शक्तिशाली होला या सत्तामा बसेको व्यक्ति होला, त्यसका पछाडि मान्छे लाग्ने र उसको स्तुति गाउने र त्यसबाट उसले केही न केही लाभ लिने, त्यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नलेजलाई एक किसिमले साइडलाइन लगाएको छ, किनारामा पुर्याएको छ र गलत प्रवृत्ति हाबी भएको छ र गलत काम गर्ने व्यक्ति प्रोटेक्टेड हुन्छ, साँचो र असल काम गर्ने व्यक्ति सधैँ विवादास्पद हुन्छ।
किनारामा पुर्याइदियो। त्यसो भए यो नेपाली समाजको इतिहासको विरासतलाई केलाउने हो भने वेद वेदाङ्गको सैद्धान्तिक र दार्शनिक पार्टलाई व्यवहारत उजागर गर्दै यहाँसम्म आइपुगेको समाज तपाईँले भनेका यी घटनाक्रमहरूमा कसरी फस्यो त? कहिलेबाट फस्यो त? कोबाट फस्यो त?
मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु। हामीले सिरियालाई हेरौँ र सँगसँगै बेल्जियमलाई हेरौँ, दुईवटा देशलाई। कुनै समय आजको बेल्जियममा जुन किसिमको समृद्धि छ, जुन किसिमको बौद्धिकता छ, त्यसले क्वालिटी अफ लाइफ जसरी मेन्टेन गरेको छ त्यसरी नै मेन्टेन गर्थ्यो सिरियाले आजभन्दा 500 वर्ष अगाडि। र आजभन्दा 500 वर्ष अगाडि सिरियाको अवस्था चाहिँ एकदमै समुन्नत अवस्था, आर्थिक रूपमा समृद्धिको अवस्था थियो। तर यी दुईटा देश आज ठ्याक्कै फरक अवस्था, 500 वर्ष अगाडिको सिरिया आज अर्कै अवस्था होइन।
र आजको सिरिया।
र त्यो केले बनायो त, किन यो भयो त भन्दाखेरि it is politics, राजनीति। जब राजनीति गलत हुन्छ,
हामी कहाँको नेपाली राजनीतिको नक्सा कहिले बिग्रो, सूत्र कहिले बिग्रो, कुन मितिबाट बिग्रो, कुन पात्रबाट बिग्रियो त? के त्यसरी किटान गरेर बताउन सकिन्न?
बताउन सकिन्छ, केही हदसम्म बताउन सकिन्छ। जस्तो बीपीले जुन राजनीति यो मुलुकमा सुरु गरे, उनले आफ्नो सिङ्गो जीवन नै राजनीतिको लागि समर्पित गरे।
पक्का
उनको कुनै व्यक्तिगत स्वार्थ थिएन, राजनीतिबाट कुनै फाइदा लिने कुरा थिएन, सिङ्गो जीवन डेडिकेट गरे। उनले एउटा विचारको राजनीति गरे, एउटा दृष्टिकोणको राजनीति गरे, एउटा निष्ठापूर्वक नै निष्ठाको राजनीति गरे र मुलुकलाई केन्द्रबिन्दुमा राखे।
निष्ठाकै भनौँ कतिपय सन्दर्भमा।
त्यो दृष्टिकोणमा काहीँ कमी कमजोरी भयो होला, सबैका कमी कमजोरी हुन्छन्, तर त्यो बीपीको त्यो राजनीति या मदन भण्डारीको त्यो राजनीति र आजको राजनीतिलाई हेर्ने हो भने आजको राजनीति चाहिँ सत्ता स्वार्थको राजनीति, गुटको राजनीति र त्यो सत्तालाई दुरुपयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई आफ्नो वरिपरि राख्ने र कार्यकर्ताहरूलाई आफ्नो वरिपरि राखिसके पछाडि अनि पार्टीभित्र पनि शक्तिशाली भइने अनि राजनीतिक रूपमा पनि नेतृत्वमा आइने र राज्य शक्तिको दुरुपयोग गर्ने यो जुन प्रवृत्ति हाबी भएको छ, त्यो प्रवृत्ति चाहिँ ले अहिलेको हाम्रो राजनीति चाहिँ दिशाविहीन भएको छ। राजनीति राजनीति जस्तै छैन। त्यसैले मैले धेरैचोटि भनेको छु, यहाँकै प्रोग्राममा पनि भनेको छु, नेपालमा राजनीतिलाई नै परिभाषा गर्नुपर्ने समय आइसकेको छ। यो राजनीति होइन।
भनेको निष्ठाको, आदर्शको, सिद्धान्तको र नैतिकताको राजनीतिबाट च्युत हुँदा यो परिस्थितिमा मुलुक पुगेको हो।
राइट।
तर नेपालमा मात्र होइन, सन् 1990को दशकलाई दर्शनमा, विचारमा, निष्ठामा, डेमोक्रेसीमा चल्ने समय भनिन्थ्यो। जब त्यो 2000को समयावधिमा आइसके पछाडि संसारभरि नै हेऱ्यो भने हिरोइजम, पपुलारिजम, लोकरिज्याइका मुद्दा, निषेधको राजनीति, प्रतिशोधको राजनीति छ भने संसारै त्यसरी घुमिरहेको छ भने त हामी पनि त त्यसै उनीहरू जसरी घुमेका रहेछौँ।
होइन, अहिले यहाँले भनेको ठिक हो थापाजी कि ग्लोबल्ली नै डेमोक्रेसीमाथि अहिले डिस्कन्टेन्ट छ, सन्तुष्टि छैन। र यहाँले भनेको कुरा एकदमै जायज कहाँ हो भने हामीले ट्युनिसियाबाट जुन स्प्रिङ रेभोल्युसन सुरु भयो, ट्युनिसियामा एउटा तरकारी बेच्ने एउटा व्यक्ति जसले बाटोमा बसेर तरकारी बेच्दै थिए, प्रहरीले आएर उनको त्यो तरकारी जोख्ने ढक तराजु लात्तले हानेर फालिदिन्छन्, उसको तराजु उसको तरकारी पनि फालिदिन्छन् र उसले विद्रोहको आवाज निकाल्छ र उसले के भन्छ भने म फलान ठाउँमा गएर प्रहरीबाट भएको जातिको विरुद्धमा आत्मदाह गर्छु। र त्यो ठाउँमा उसले आत्मदाह गर्दाखेरि प्रहरीले समातेर उसलाई लान्छ आत्मदाह गर्ने ठाउँबाट र उनी अन्त जान्छन्। यसरी त्यो स्प्रिङ रेभोल्युसन सुरु भएर विभिन्न देशमा विचारको होइन कि त्यो असन्तोषको अभिव्यक्ति भयो, होइन, असन्तोष र विद्रोह।
विद्रोहको
अब त्यो विद्रोह र असन्तोषले विभिन्न देशहरूमा सत्ता परिवर्तन भयो। पछिल्लो समय बङ्गलादेशलाई हेर्न सकिन्छ, तर त्यो परिवर्तनले मुलुकलाई एउटा दिशा दिन सक्यो कि सकेन त? मुलुकलाई राइट डिरेक्सनमा लान सक्यो कि सकेन त? श्रीलङ्काको हेरौँ, श्रीलङ्कामा अहिले जसरी सत्ता परिवर्तन भयो, जसरी इलेक्सन भयो, जो मानिसहरू सत्तामा आए मूलत पुरानै मानिसहरू आएका छन्, त्यसले पिपुलले के पाए त? त्यसैले मैले बीपीलाई किन भनेको भने एउटा दर्शन, रुल अफ ल, डेमोक्रेसीका कोर भ्यालुजमा बसेर गरिने राजनीति र खालि विद्रोह र सत्तामा पुग्ने आकाङ्क्षाले गरिने राजनीतिले मुलुकलाई कम्प्लिटली फरक डिरेक्सनमा लान्छ। त्यसले आज हाम्रो सङ्कट भनेको के हो भने विचारविहीन, दिशाविहीन, रुल अफ लविहीन, कानुनको शासनलाई जसले सक्छ त्यसले भाँच्ने भजाउने त्यसबाट बेनिफिट लिने,
त्यही नै आदर्शको पात्र बनिरहेको छ समाजमा।
जसले गलत काम गर्छ ऊ हिरोइजम, अनि हिरोइजम त्यहाँ छ। त्यसैले यो सिङ्गो प्रवृत्ति आजको मुलुकको राजनीतिलाई यहाँले हेर्नुहुन्छ भने राजनीतिमा यस्ता पात्रहरू आए जसले आफ्नो पोलिटिकल कन्ट्रिब्युसन सोसाइटीलाई कुनै पोलिटिकल कन्ट्रिब्युसन नै गरेनन्, उनको पोलिटिकल लाइफ नै थिएन, उनी एकाएक राजनीतिमा आए र हिरोइजम देखाए। आज मुलुक अनि फेरि पिपुल कस्तो छ आज भने पिपुल मेस्मराइज भएको छ। तपाईँ सहकारी पीडितहरूको आन्दोलनमा तपाईँ मान्छे देख्नुहुन्न, रवि लामिछानेको पछाडि मान्छे देख्नुहुन्छ। यो मेरो रवि लामिछानेको विरोध होइन, यो ठुलो सोसोलोजिकल पोलिटिकल क्वेसन हो। तपाईँ राइट कजलाई साथ दिनुहुन्न,
जबकि त्यो प्रश्नको उत्तर के हो भन्ने त्यो प्रश्नको खोजीमा, उत्तरको खोजीमा पनि आज नेपाली समाज जान चाहन्न।
चाहँदैन।